नमस्कार साथीहरू, दैनिक मेडिकल टिप्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी भर्खर विवाह बन्धनमा बाँधिएका नवदाम्पत्य जोडीले कस्तो खालको अस्थायी परिवार नियोजनको साधन अपनाउँदा सुरक्षित हुन्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। अहिले नेपाली बजारमा धेरै थरीका अस्थायी परिवार नियोजनको साधनहरू उपलब्ध छन्, जसले गर्दा नवदाम्पत्य जोडीहरू परिवार नियोजनको साधनप्रति धेरै परिचित नभएको कारणले कस्तो खालको साधन अपनाउने, कुन साधन अपनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा अत्यन्तै दुविधामा रहेको पाइन्छ। त्यसले गर्दा आज थोरै भए पनि तपाईहरुलाई सहजता गराउने कोसिस मैले यहाँ गर्नेछु। सबैभन्दा पहिले नेपाली बजारमा उपलब्ध विभिन्न अस्थायी परिवार नियोजनका साधनको बारेमा म जानकारी गराउन चाहन्छु। सुरुमा रहेको छ खाने चक्की पिल्स, अर्को रहेको छ 3 महिने सुई, अर्को रहेको छ पाखुरामा राख्ने इम्प्लान्ट, अर्को रहेको छ पाठेघरमा राख्ने आइयुसिडी र अर्को रहेको छ कन्डम। अब यी विभिन्न साधनहरूमध्ये कुन चाहिँ साधन अपनाउने भनेर धेरैजना कन्फ्युजमा रहेको पाइन्छ। अन्तर्राष्ट्रिय मेडिकल गाइडलाइन्स अनुसार सबैभन्दा भर्खर विवाहित जोडीको लागि सबैभन्दा उपयुक्त साधन भनेको खाने चक्की पिल्स हो। पछि बच्चा जन्माउने इच्छा भएमा तुरुन्तै गर्भधारण गर्न सकिन्छ। यो चक्की छोड्ने बित्तिकै तुरुन्तै प्रजनन क्षमता फर्केर आउँछ। त्यसले गर्दा सबैभन्दा उपयुक्त चाहिँ खाने चक्की पिल्सलाई नै लिइन्छ। यसको अलावा तपाईँले 3 महिने सुई डिपो पनि लगाउन सक्नुहुन्छ। यसले कहिलेकाहीँ प्रजनन क्षमता फर्किनलाई 1 वर्षसम्म पनि लाग्ने हुन्छ। 10 महिना, 1 वर्ष अथवा 5-6 महिना लाग्ने हुन्छ। बढीमा 1 वर्षसम्म पनि लाग्ने हुन्छ। र अर्को चाहिँ नरप्लान्टहरू छ। ती चिजहरूले तपाईँले ठ्याक्कै चाहेको समयमा बच्चा गर्भधारण गर्न अलिकति गाह्रो हुन्छ, किनभने ती साधन भनेको अलिकति लामो समयको जन्मान्तर राख्नको लागि प्रयोग गरिने साधनहरू हुन्। त्यसले गर्दाखेरि तपाईँहरू यदि चाहिँ छिटै अर्को बच्चा जन्माउने सोचमा हुनुहुन्छ र छोटो समय अवधिको लागि यदि परिवार नियोजनको साधन अपनाउन चाहनुहुन्छ भने दैनिक खाने चक्कीको पिल्स प्रयोग गर्न सक्नुहुन्छ। यसका लागि नेपाली बजारमा निलोकन व्हाइट, सुनौलो गुलाब र नेपाल सरकारले पनि निःशुल्क रूपमा पिल्स चक्कीको रूपमा स्वास्थ्य संस्थाहरूबाट निःशुल्क वितरण गर्दै आइरहेको छ। यी तिनैवटा चक्की सुरक्षित छन्। तिनैवटा चक्की ले राम्रो काम गर्छन्। यदि नियमित रूपमा चाहिँ यी चक्कीहरूको प्रयोग गर्नुभयो भने यसको प्रभावकारिता दर 99.9% हुन्छ। गर्भवती हुनबाट जोगिने सम्भावना चाहिँ 99.9% हुन्छ। यस धेरै नै इफेक्टिभ छ। र यसका केही केही मेडिकल कन्डिसनहरू छन्। कुनै कुनै अवस्थामा यो अवस्थामा खान मिल्छ, कुन अवस्थामा खान मिल्दैन र यसले दीर्घकालीन साइड इफेक्टहरू के गर्छ, अब पिल्स चक्की कसरी खाने, अब पिल्स चक्की खान बिर्सियो भने के गर्ने जस्ता विषयमा तपाईँ यदि चाहिँ कन्फ्युज छ र यो विषयमा जान्न चाहनुहुन्छ भने माथि रहेको आई बटनमा क्लिक गरेर यो विषयमा तपाईँले फेरि जानकारी लिन सक्नुहुन्छ। मैले छुट्टै यसमा चाहिँ भिडियो बनाएर राखेको छु पिल्सको बारेमा, किनभने यो सबैको लागि पिल्स उपयुक्त पनि छैन। कुनै कुनै मेडिकल कन्डिसनमा यो पिल्स खानु उपयुक्त पनि मानिँदैन। हुन्छ, thank you so much. मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि राम्रो लाग्यो भने लाइक सेयर गर्नुहोला र मेरा अरू भिडियोहरू यस्तै मेडिकल टिप्सका कुराहरू तपाईँले नछुटाइ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you.